हेलो हेलो साथीहरू, सम्पूर्णलाई नमस्ते अनि झोले स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। आइयो साथीहरू, हजुरहरू पनि एकदम आरामै सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ। आज चाहिँ असार 15 गते होइन, दही चिउरा खाने दिन परेको छ।
दही चिउरा खाने।
अनि दही चिउरा खाने दिन परेको हुनाले हामीले चाहिँ यहाँ चिउरा पनि ल्याइसक्यौँ, दही पनि यहाँ दही छ, दही चाहिँ फुटाइदिएछ, मेरो बाबुले फुटाइदिएछ। त्यो पोकै देखाउने भनेको त्यो पोका देखाउन चाहिँ पाएन, फुटाइदियो होइन। त्यही भएर यहाँ केरा छ अनि यता आँप छ, दही चिउरा केरा आँप खाने भनेर यहाँ पिरो चाउचाउ पनि राखेको छ। अनि नानी र म अनि खाने भनेर होइन। अनि हजुरहरूले पनि दही चिउरा खानुभयो कि खानु भएन? हुन त दही त जहिले भए पनि खाइरहेकै हुन्छ। आज चाहिँ विशेष गरी असार 15 गते चाहिँ दही चिउरा खानुपर्छ भन्ने चलन छ नि त, त्यही भएर हामी पनि त्यही अनुसार खाना लागेको। हामीले चाहिँ त्यति धेरै रेसिपीहरू त ल्याएको छैनौँ, सिम्पल सिम्पल ल्याएका छौँ। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला हजुरहरूले। अब यो दही चिउरा छ, अब यो केरा नानी, यो केरा नि मिसाउ त त्यहाँ।
भने
मसिनो काटेर हाल्यो भने मिठो हुन्छ।
अब यो आँप चाहिँ हामीले चाहिँ पुरै भिडियो राख्नेछौँ, हजुरहरूले चाहिँ झ्याउ नमानिकन हेरिदिनु होला।
बोक्रा ताकिदिन्छु ल्याऊ, मैले बोक्रा तासेर हाले पो मिल्छ।
गर्नु न त्यो।
यो त यत्तिकै खाने हो। अब यहाँ चिउरामा मिसाउँदैछौँ। यो दही चाहिँ धेरै धेरै हाल्यो भने तिम्रो धेरै चिउरा भएछ कि नानी, चिउरा धेरै मिसाइदिएछ, यो फेरि यत्तिकै राख्ने। केरा पुग्यो, यो केरालाई चाहिँ अब मिक्सचरमा मिसाऊँ भनेको फेरि मसिनो हुन्छ, त्यही भएर यत्तिकै यत्तिकै राख्ने। ल नानी
भयो, म त पुगिसक्यो। त्यो चाहिँ नहाल्नु भयो।
खानु। नानीले चाहिँ यो बनाना मन पर्दैन अरे केरा, त्यही भएर यो मोल्ने, अब यसलाई मजाले मोल्ने होइन नानी, दुईवटा चम्चीले मोल्नु पऱ्यो कि। अझ यसलाई हातले नि मोले झन् कसरी मिठो हुन्थ्यो। अब के गर्ने, हाम्रो यस्तै छ। माथि है नानी कराउनु। ल नानी,
हजुर।
अब यो दही चिउरा टिका लाउने, ल लगाऊ ल ल, सधैँभरि यसरी दही चिउरा खान पाओस् मेरो नानीले।
कुन पर्छ? ओए नलाउनु। मैले पनि लगाइदिन्छु ल।
त्यही ल लगाइदियो, ल ल
यो त बस्नु होला।
सिधा लगाइदियो है अहिले।
ह्याप्पी दही चिउरा खाने दिन सबैलाई।
गुलियो भएर म धेरै माखा छ कि।
ह्याप्पी असार 15 होइन।
दही चिउरा
तर यो गुलियो, यो मैले चिनी मिसाएँ नि त, त्यही भएर माखा आइरहेको छ। माखा त सबै घरमा हुन्छ, तर त्यस्तो नेगेटिभ नसोच्नु होला। यहाँ खानेकुरामा नपसेपछि त भइहाल्यो नि होइन, त्यही हो।
नर
अब हेर्नु, अब हामी खाना सुरु गरौँ होइन नि। ल
मजाले खानु होला।
मिठो छ कि छैन? मिठो रहेछ नानी। हुन्छ हुन्छ, मिठो।
ल्याएन पानी हामीले
दही चिउरा केरा खाँदाखेरि झन् एकदम चिनी हालेको भएर टेस्टी छैन नि। हजुरहरूले भिडियोमा हेरेर कस्तो लाग्यो? मलाई चाहिँ साह्रै मिठो लाग्यो। मलाई फेरि रुगाखोकी लाग्यो, त्यही पनि अझ दही चिउरा खाने दिनै परेर खान लाग्यो हो।
हजुरहरूले खानुभयो कि भएन?
गरिदिनु होला कमेन्ट।
भिडियो चाहिँ अझ यो असार 15 गते नै हाल्छु भन्ने छैन, अलिक ढिलो भए पनि हामीले राख्नेछौँ।
हाल्छौँ।
हामीलाई भिडियो चाहिँ कन्टिन्यू हेर्दै जानु होला। यस्तो गर्मी भएको छ हेर्नु, गर्मीले यस्तो घमाएर आएर जङ्गल गएर आएको झन् सबै अनुहारभरि के अरे भुसुनाले टोकिदियो, त्यही भएर सब अनुहार बिग्रिएको गर्मीमा नहोला। राम्रो त छैन अनुहार, तर पनि के टोकेपछि चाहिँ खुकुन्डर र खुकुन्डर छ भनेर नि नानी। खान्छ अलि मन परेन।
अरू भन्नु त
ओ कान्छी, भित्रबाट पङ्खा ल्याइदियो त, सानो क्या, त्यसले हावाले उडाइदिन्छ कि माखालाई। कोही भयो, गर्मी चाहिँ भएको छैन है नानी, थिएन होला कुरा।
पानी चाहियो,
पानी
चाहियो।
जाऊ लिएर आऊ नानी। यो चिउरा खाएपछि चाहिँ बेसरी पेट ढोस्टै बनाउँछ फेरि,
ग्यास्ट्रिक।
ग्यास्ट्रिक हुन्छ नि त, डुम्मै बनाउँछ। अहिले खाना खानै मन लाग्दैन। हजुरहरूलाई चाहिँ हामीले यस्तो खाएको अनि जङ्गल गएको होइन, अनि खोलामा गएको माछा मारेर हिँडेको भिडियो कस्तो लाग्छ हेरेर हामीलाई सल्लाह सुझाव पनि दिनु होला होइन। खाएको बेलामा कति बोलेको भन्नु होला, नबोलिकन बस्न पनि सक्दिनँ म त। पानी खाने?
इन्टी जान्टी नि।
माखाले त हैरान गर्ने भयो हामीले त।
यस्तो हो क्या, त्यो दही चिउरा छ नि त, त्यहाँ गुलियो आँप केरा छ नि त, त्यही भएर हो कि आएको।
च्यास, तिमीले खाइसक्यो, पानी खाइसक्यो तर नानी अब त्यो चिउरा खान सक्दैन भने यो खाऊ, नखाऊ। अब यो हामीलाई चाहिँ माखाले साह्रै डिस्टर्ब गर्यो साथीहरू। अब के गर्ने, यस्तो खुल्लामा खाएको छौँ नि त यहाँ खुल्ला ओपनमा। अब घरभित्र खाएको भए चाहिँ त्यस्तो नि हुन्थेन। यहाँ आएको झन् दही पोखाइदियो झन् बाबुले आएर, त्यही भएर माखाले झ्याउ गरेछ। हजुरहरू पनि किन नमान्नु है हजुरहरू चाहिँ। हामीले चाहिँ जे होस् यहाँ खानेकुरामा चाहिँ पर्न देखाएन, यताउति उडिए पनि। यो माखा भन्नेलाई त कहिले पनि हटाउन सक्दैन नि त है। यस्तो खुल्लामा बाहिर खाएपछि चाहिँ यस्तै हो। यसो झिङ्गा माखाहरू केही पनि नपस्ने ठाउँमा खाएको भए चाहिँ आउँथेन, यो चाहिँ खुल्लामा आइहाल्छ। ओ नानी छिटो खाऊ, मैले भ्याउन लागिसक्यो।
म त सकिनँ भाइ,
म फास्ट भनौँ भ्याउन लागिसकेँ, फर्स्ट हुन लागिसक्यो। भ्यायो मेरो। अब यो लास्ट हुने भयो। फिनिस, मेरो फिनिस। झन् पानी खायो झन् यसको झन् भोलि उस हुन्छ क्या, फुलिन्छ।
म सकिनँ खानु।
खानु, म खानु, म पनि खानु। माखाले झ्याउ गरेर चाहिँ छोपेर राखिदिन्छु। अब तिमीले अब ल, अब हामी यहीँ एकैचोटि यहीँ दुईजनाले नि खाऊँ। यो दही चिउरामा खानेमा चाहिँ यो हर्यो। अब यो पिरो चाउचाउ खानेमा को हार्छ है हेर्दै जानु होला है। अब हामीले यो पिरो चाउचाउ खाने पालो आयो हाम्रो। अब नानीले
भाग लाउँदैछौँ
दुईटा हो है फेरि यो
2 PM हो।
प्रतिमा खाजा ल।
बराबर भएको भएन, भयो बराबर भएको भएन हेर त नानी। अब हामीले खाने स्टार्ट गर्न लाग्यो। 1 2 3 गो। ल 5 मिनट भन्नुपर्छ कान्छी, तिमीले 1 2 भन त।
1 2 3 4 5 6 7 8
2 मिनटमा है।
ए
9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 26।
26 कतिमा पुगेको थियो? 20, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59। एक मिनट भइसक्यो है, छिटै छिटो। ला,
मिल्दैन खाना, खानु खानु। सकेपछि त खानु दिनु परिहाल्यो।
मैले चाहिँ काउन्ट गर्ने बिर्सेँ है यिनीहरूको रियाक्सन हेरेर। नानी फर्स्ट है, नानी फर्स्ट।
सबै सिजाउनु पर्छ मुखुनी। I am a winner.
आयो खाऊ ल, त्यो खा। ए म त पिरो खान सक्दिनँ क्या।
खान्छ खानु।
कति गुलियो हो यो? खाऊ।
सगा खै त
साइकल पङ्चर भएर ढिलो गर्छ।
आइसक्रिम नि।
आइसक्रिम।
पिरो भएर छिटो छिटो खानै सके छैन। ए जिब्रो यति पिरो भयो। पिरो भएको बेलामा त खानै नसक्ने छ।
आँसु आएको। बोकेर निकाल्नु भने निक्दैन मान्नु। मेरो खाने स्टाइल हो यो।
यो पनि खाऊ।
मेरो ओठ पोल्यो।
फिनिस्ड, भ्यायो होइन। झन् पानी र यो दही के अरे चिउरा खाँदाखेरि त झन् मेरो त पेट त उठ्नै नसक्ने भएन नि।
मेरो ढुम्म खान्छ। हाल्नु खानु पनि।
भयो भयो भयो, खानु नानी। पेट पनि टन्नै भयो। ल अब हामीले दही चिउरा आँप पिरो चाउचाउ पनि खाएर भयो। मेरो त यति मुख यस्तो पोलेको छ होइन। अब यो आइसक्रिम फ्लेभर खान लागेको छौँ, स्ट्रबेरी होइन।
स्ट्रबेरी फ्लेभर हो।
नानीको फेरि एकदम फेभरेट हो कि स्ट्रबेरी। त्यो त नानी ल
लग्न खानु
ल एकचोटि चाहिँ खानु।
हजुरहरूलाई पनि, ए हजुरहरूलाई पनि
म त खानै भयो
खानु एक दिन।
भयो।
ल हजुर पनि खानु।
साथीहरू, हजुरहरूले चाहिँ देश विदेशमा रहेर पनि होइन, धेरै जस्तो त मेरो युट्युब फ्यामिलीहरू चाहिँ धेरै जस्तो नेपालबाट पनि हेर्नुहुन्छ, अनि त्यसपछि विदेशबाट पनि, विदेशमा रहेर पनि हामीलाई होइन यति धेरै माया गरेर अनि हाम्रो भिडियो निरन्तर हेरिदिनुहुन्छ। अनि हजुरहरूले कमेन्टमा राख्नुहुन्छ नि त आफ्नो प्रतिक्रियाहरू, अनि हामीलाई चाहिँ धेरै खुसी लाग्छ। अनि हजुरहरूलाई पनि फेरि हजुरहरूलाई चाहिँ हाम्रो भिडियोहरू कस्तो मनपर्छ, हजुरहरूलाई कस्तो कन्टेन्ट ल्याउँदाखेरि हजुरहरू खुसी हुन्छ, त्यही अनुसार हामीलाई चाहिँ कमेन्टमा राख्नुहोला। अनि हामीले चाहिँ सकेसम्म हजुरहरूले मन पराएको भिडियोहरू ल्याउने चाहिँ कोसिस गर्ने नै छौँ, होइन नानी? अनि त्यही हो, हामीलाई चाहिँ हामी चाहिँ त्यति बोल्न पनि उस छैन कि हामीले चाहिँ भर्खर भर्खर सिक्दैछौँ। अब प्योर मगर नै पर्यो हामी चाहिँ, किनभने हाम्रो मम्मी बाबा पनि सानैबाट मगर भाषा बोल्नुभएको, अनि हामीले पनि सानैबाट के आफ्नै मगर भाषा बोलेको भएन। अनि सानैबाट खस कुरा नेपाली भाषा बोलेको भए चाहिँ नेपाली त्यो अलि हाम्रो बोली चाहिँ त्यति मेरो त्यति हुन्थेन, अलिअलि त्यति छ।
खस भाषा।
मगरीहरूको त्यस्तै हुन्छ नि प्रायः जसो सबैको चाहिँ होइन, त्यही हो। नत्र त बोली त्यस्तो भएन भने त मगर्ने भनेर पनि त चिन्दैन नि त होइन। त्यही हो साथीहरू। अनि हजुरहरूले चाहिँ यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। अनि आगामी दिनहरूमा पनि फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। हजुरहरूले चाहिँ आशा छ हजुरहरूले हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहुन्छ होला भनेर, हेरेर साथ दिनुहुन्छ होला भनेर। अनि जो जो साथीहरूले मेरो भिडियो हेरेर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ भूमिका थापा मगर युट्युब च्यानललाई चाहिँ एकचोटि सब्सक्राइब गर्न अनि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला होइन।
गर्न नबिर्सिनु होला।
अनि अर्को भिडियोमा भेटौँला, आजलाई यति नै, bye bye, love you all.